कुनै देशको प्रधानमन्त्री यसरी लाइभ टेलिभिजनमा किन रोयो होला?
Would you mind if we stop for a while?
यिनको नाम हो ली क्वान you. यिनको जीवनको कथा कुनै मुभीको कथाभन्दा कम छैन। यिनी सिङ्गापुरलाई बनाउने नेता हुन्। नेपालमा यदि कोही राजनीतिमा इच्छुक छ र यिनको बारेमा थाहा छैन भने त्यो मान्छेले 90% राजनीति बुझेकै छैन। यिनले 20औं सदीको चमत्कार यानि कि सिङ्गापुरलाई खडा गरेका हुन्। सबैभन्दा पहिला यिनी किन रोएका थिएबाट सुरु गरौँ। 1965मा मलेसियाले सिङ्गापुरलाई निकालिदियो। त्यतिखेरको मलेसियालाई मले भनिन्थ्यो र सिङ्गापुर भने सिङ्गापुर नै भनिन्थ्यो। ती दुईटालाई मिलाइसकेपछि मात्रै मलेसिया भन्न थालिएको हो। तर मले र सिङ्गापुरको एकता भने 2 वर्ष अघि यानि कि 1963मा मात्रै भएको थियो। 2 वर्ष बित्दा नबित्दै दुई देशको एकता टुट्यो। पहिला 2 वर्षमै किन एकता टुट्यो भन्नेमा जाउँ। मलेसिया मेजोरिटी मले मुस्लिम भएको देश हो अनि सिङ्गापुर भने मेजोरिटी चाइनिज भएको देश हो। एकता भइसकेपछि मले मुस्लिमहरू भने आफ्नो धर्मको आधारमा पदहरू चाहन्थे र सिङ्गापुरको प्रतिनिधि ली क्वान you भने बराबरीको हक र जो योग्य छ त्यसले त्यो जागिर पाउनुपर्छ भन्ने पक्षमा थिए। मले मुस्लिमहरूलाई ली क्वान युको कुरा मन परेन र उनीहरूले सिङ्गापुरलाई आफ्नो देशबाट निकाल्ने विचार गरे। त्यही घटनाको दुःख व्यक्त गर्दै नै ली क्वान you रोएका थिए।
Every time we look back on this moment when we signed this agreement which severed Singapore from Malaysia, it will be a moment of anguish. I mean, for me, it is a moment of anguish because all my life I had believed in Malaysia, in merger and the unity of these two territories.
उनले टिभीमा त भनेका थिए कि मलेसँग आफ्नो एकता नभएको कारणले उनलाई धेरै चित्त दुखेको थियो भनेर, तर खासमा उनले सिङ्गापुरियन्सहरूको बिजोग हुने स्थिति देखेर रोएका होलान्। यो सुन्दा तपाईँहरूलाई हाँसो लाग्ला, तर 1965मा सिङ्गापुर मात्र 581.5 स्क्वेयर किलोमिटरको देश थियो, जुन हाम्रो काठमाडौँ भ्याली भन्दा सानो क्षेत्र हो। अझ हाँसो उठ्ने कुरा त जुन मलेसियाले सिङ्गापुरलाई निकाल्यो र जुन मलेसिया सिङ्गापुर भन्दा 570 गुणा ठुलो छ, त्यो देशभन्दा पनि सिङ्गापुरको जिडिपी ठुलो छ। अनि यस्तो असम्भव काम कसैले कसरी गर्यो होला? यो खासमा नेपाली पाठ्यक्रमहरूमा पढाइनु पर्ने चिज हो। अब हामी 1965मै जाउँ। त्यो इन्टरभ्यू पछि ली क्वान you कहिले रुनु परेन होला, किनभने उनलाई थाहा थियो कि रुएर केही पनि हुँदैन। उनको लागि त्यतिखेर समस्याहरूको कमी थिएन। प्राकृतिक स्रोतको अभाव, खानेपानी पनि नभएको देश र सेना पनि नभएको देश, सेनामा एकजना पनि नभएको देश, सरसर्ती भन्ने हो भने एउटा हुल आयो भने पनि त्यो देश कब्जा हुने स्थितिमा थियो। त्यसैले ठुल्ठुला देशहरूको बिचमा एउटा सानो देश जोगाउनलाई उनलाई धेरै गाह्रो पर्ने थियो। तर उनले 20औं सदीको जादु यानि कि सिङ्गापुरलाई कसरी खडा गरे भन्नेमा जाउँ। त्यतिखेर सिङ्गापुरका धेरैजना स्लम्सहरूमा बस्थे र ली क्वान you आफ्नो देशभित्र विदेशी कम्पनीहरू छिराउन चाहन्थे। त्यतिखेर ब्रिटिस कोलोनियलिजम भर्खर भर्खर सकिँदै थियो र धेरै जस्ता देशहरूले अरू देशका कम्पनीहरू आफ्नो देशमा आउँदाखेरि विरोध गर्ने गर्थे। तर ली क्वान युले भने ठ्याक्कै उल्टो कदम चाले र उनले आफ्नो जनतालाई भने कि विदेशी कम्पनीहरू हाम्रो देशमा आउनु राम्रो हो, यदि फर्स्ट वर्ल्डबाट कम्पनीहरू लिएर आउन चाहन्छौ भने फर्स्ट वर्ल्ड जस्तै सफा हुनुपर्छ। त्यसैले फोहोर गर्नेलाई कडा कारवाही गरियो। $500देखि $2000सम्म जरिवाना तिराइन्थ्यो। अझ सहरलाई पुरै हरियो बनाउन हजारौं रुखहरू रोपिए। ली क्वान you सिङ्गापुरलाई गार्डन सिटी बनाउन चाहन्थे, तर इन्टरनेसनल कम्पनीहरू भित्र्याउन त्यति सजिलो थिएन। इन्टरनेसनल कम्पनीहरू मल्टिनेसनल कम्पनीहरूलाई भित्र्याउनलाई धेरैवटा मेजरहरू लियो, जसमध्ये सबैभन्दा पहिलो भनेको भ्रष्टाचार न्यूनीकरण थियो। ली क्वान युले आफ्नो सरकारी कर्मचारीहरूलाई राम्रो तलब दिन्थे, जस कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने चाहना अलिक कम हुन्थ्यो र भ्रष्टाचार गरेको थाहा पाएमा कसैलाई पनि छोड्दैनथे। त्यसैले सरकारी कर्मचारीलाई राम्रो तलब दिने पहिला त, जस कारणले गर्दाखेरि उसलाई भ्रष्टाचार गर्ने रहरै नहोस्। अनि अर्को भनेको यदि पत्ता लागिहालेमा त्यसलाई कडा कारवाही गरिहाल्ने। खासमा भ्रष्ट देशहरूमा मल्टिनेसनल कम्पनीहरू जान चाहँदैनन्, किनभने सधैँ किचलो हुन्छ, जुन काम गर्न पनि घुस खुवाउनुपर्छ, जस कारणले गर्दाखेरि उनीहरूलाई असहज महसुस हुन्छ। अर्को कदम भनेको कर्मचारीहरूलाई आन्दोलन गर्न दिइँदैन थियो अथवा स्ट्राइक्सहरू गर्न दिइँदैन थियो, जस कारणले गर्दाखेरि कुनै कम्पनीहरूको काम रोकिने अवस्था हुँदैन थियो, जस कारणले गर्दाखेरि लेबर पनि राम्रो पाउने, प्रोटेस्टहरू नहुने अथवा केही प्रब्लमहरू नहुने भएका कारणले गर्दाखेरि इन्टरनेसनल कम्पनीहरूले पनि फाइदा देखे। एक हिसाबले हेर्ने हो भने ली क्वान you जुनसुकै हदसम्म जान तयार थिए इन्टरनेसनल कम्पनीहरूलाई आफ्नो देशभित्र भित्र्याउन। विदेशी कम्पनीहरूलाई भित्र्याउन पूर्ण रूपमा कर छुट गरियो। अहिले पनि सिङ्गापुरमा क्यापिटल गेन्स ट्याक्स लाग्दैन। कम्पनीहरूलाई 13.5%सम्म ट्याक्स लाग्छ, तर त्यो नर्मल ट्याक्स हो। क्यापिटल गेन्स ट्याक्स अहिले पनि सिङ्गापुरमा छैन। अझ विदेशी कम्पनीहरूलाई त फ्याक्ट्री नै रेडिमेड बनाएर दिइन्थ्यो।
जस कारणले गर्दाखेरि विदेशी कम्पनी आउने बित्तिकै आफ्नो कार्यक्रम सुरु गर्न मिलिहालोस्। एक हिसाबले हेर्ने हो भने ली क्वान you जसरी भए पनि विदेशी कम्पनीहरूलाई आफ्नो देशभित्र भित्र्याउन चाहन्थे र सहज वातावरण पनि बनाइदिन चाहन्थे। यस पछाडि एउटा कारण छ, किनभने उनले ट्याक्सै लिएनन् भने पनि आफ्नो देशकाले रोजगारी त पाए। रोजगारी पाउनु नै उनको लागि जित थियो। त्यसैले उनी जुन हदसम्म पनि गएर आफ्नो देशभित्र इन्टरनेसनल कम्पनीहरू छिराए, जस कारणले गर्दाखेरि जेनरल इलेक्ट्रिक्स, फिलिप, टेक्सस इन्स्ट्रुमेन्ट्स जस्ता ठुला ठुला कम्पनीहरू सिङ्गापुरभित्र गए। त्यसैले ली क्वान युले ग्लोबलाइजेसनको सक्दो फाइदा उठाएको देखिन्छ। एक हिसाबले हेर्ने हो भने ग्लोबलाइजेसनको सबैभन्दा पहिला फाइदा उठाउने सिङ्गापुर देखिन्छ। उनले संसारको आवश्यकता पनि राम्ररी बुझेका थिए। यदि सिङ्गापुरले संसारभरिको देशसँग काम गर्न चाहन्थ्यो भने इङ्ग्लिस आउनु जरुरी थियो, जस कारणले गर्दाखेरि सबै जनतालाई इङ्ग्लिस आउनु म्यान्डेटरी बनाइयो अथवा सबैभन्दा पहिलो ल्याङ्ग्वेज अथवा काम गर्ने भाषा भनेको इङ्ग्लिस बनाइयो। तर खासमा मेजोरिटी सिङ्गापुरियन भनेको चाइनिज डिसेन्टका हुन्, तर उनले इङ्ग्लिसलाई म्यान्डेटरी बनाए। एक हिसाबले हेर्ने हो भने ली क्वान you धेरै नै पारदर्शी देखिन्छन्। सबैभन्दा पहिला त उनले आउँदो संसारमा इङ्ग्लिसको महत्व देखे। अर्को भनेको उनले ग्लोबलाइजेसनका सम्भावनाहरू देखे। तर उनको लागि आर्थिक मात्रै एउटा समस्या थिएन। उनको सबैभन्दा ठुलो समस्या भनेको सुरक्षा थियो। त्यतिखेरसम्म एकजना पनि आर्मीमा नभएका कारणले गर्दाखेरि उनले जरैदेखि एउटा आर्मी बनाउनु पर्ने आवश्यकता थियो र जनसङ्ख्या पनि धेरै भएको देश थिएन। अनि सुरक्षाको लागि आफू जस्तै अप्ठ्यारोमा परेको देश र विरोधीहरूले घेरिएको देश इजरायलसँग सहयोग मागे र इजरायलले सिङ्गापुरलाई सहयोग पनि गर्यो। ली क्वान युले 18 वर्ष पुगेका सबैलाई म्यान्डेटरी मिलिटरी सर्भिस गराए र उनीहरूको ट्रेनिङमा भने इजरायलले भरपुर सहयोग गर्यो। इजरायलले ट्रेनिङदेखि लिएर एयर डिफेन्सदेखि लिएर ट्याङ्क्सदेखि लिएर सबैमा सिङ्गापुरलाई सहयोग गरेको देखिन्छ। यहाँ हेर्ने हो भने अप्ठ्यारोमा परेको देशले अप्ठ्यारोमा परेको देशलाई सहयोग गरेको देखिन्छ, किनभने इजरायल पनि मुस्लिम देशहरूले घेरिएको र आफूलाई विरोध गर्ने देशहरूले घेरिएको थियो। सुरुमा उनीहरूको डिफेन्स स्ट्राटेजीलाई पोइजन श्रिम्प भनिन्थ्यो, जसको मतलब हो कि कसैले त्यो श्रिम्प भन्नाले माछालाई खाना आएमा त्यो भित्र भएको पोइजनले त्यो खाना आउने पनि मर्ने। उनीहरूको डिफेन्स टेक्निक पनि इन्ट्रेस्टिङ छ। यदि कसैले आक्रमण गर्न आइहाल्यो भने उनीहरू आफ्नै गाउँ जलाइदिएर हिँड्न तयार थिए। आफूलाई त अप्ठ्यारो पर्यो पर्यो, तर आफ्नो एनिमी पनि बाँचेर नजाओस् भन्ने सोचका थिए, जस कारणले गर्दाखेरि कुनै पनि एनिमीले सिङ्गापुरलाई आक्रमण गर्ने आँट गरेन। त्यसैले कुनै पनि देशको लागि सबैभन्दा महत्त्वपूर्ण दुई चिज भनेको सुरक्षा र आर्थिक होला। फर्दर हेर्ने हो भने उनले आफ्नो आर्थिक सुरुवात यसरी गरेको देखिन्छ। तर यो पुरा कथा होइन। पुरा कथा कहिले भनेर पनि सकिँदैन होला। तर उनीबाट छोटकरीमा केही सिक्न मिल्ने चिजहरू भनेका उनले मेरिटोक्रेसी यानि कि जो काबिल छ त्यसलाई नै त्यो पद दिनुपर्छ भन्ने विश्वास राख्थे। उनी कुनै रिजर्भेसनमा विश्वास राख्दैनथे। अर्को भनेको उनी एकदमै खुल्ला सोचका थिए। उनी सिङ्गापुरलाई बहुजातीय बनाउन चाहन्थे र उनी कुनै धर्म र जातिबीच भेदभाव गर्दैनथे। अनि अर्को भनेको उनी परिवर्तनशील हुनुपर्छ भन्नेमा विश्वास राख्थे। आजभन्दा 10 वर्ष अगाडि जेले काम गर्यो त्यसले अबको 20 वर्षपछि काम नगर्ला भन्ने सोच राख्थे। त्यसैले बदलिँदो परिस्थितिका साथ आफ्नो स्ट्राटेजीहरू पनि, आफ्नो देशका स्ट्राटेजीहरू पनि बदलिनुपर्छ भन्ने सोच थियो उनको। उनले 31 वर्षको लागि यानि कि सन् 1959 देखि 1990 सम्म सिङ्गापुरको राज्य चलाए। केही नभएको सिङ्गापुरलाई नभई नहुने सिङ्गापुर बनाएर देखाए। अझ आफूले जानेको कुरा अरू देशहरूलाई पनि सिकाए। चीन खासमा अहिले जुन चीन बनेको छ त्यो सिङ्गापुरकै मोडलमा बेस्ड हो। पुराना राष्ट्रपति डेन जियाओपिङले सिङ्गापुरमा के गर्दा रहेछन् हेरेर आओ भनेर आफ्ना प्रतिनिधिहरू पठाउने गर्थे रे र ली क्वान युले पनि आफूलाई आएको चिज सबै सिकाइदिएर पठाइदिन्थे रे। ली क्वान युको चीनसँग राम्रो सम्बन्ध थियो। उनी पनि वर्षको एकचोटि चीन भ्रमण गर्थे। उनले जसरी हालको चीनलाई बुझेका छन् त्यसरी अरू कसैले बुझेको छैन होला। अहिलेको कुरा गर्ने हो भने सिङ्गापुरमा 7000 भन्दा बढी मल्टिनेसनल कम्पनीहरू छन्। तर ली क्वान युले सिकाए जस्तै समय अनुसार परिवर्तनशील छ सिङ्गापुर। अहिले सिङ्गापुरमा उत्कृष्ट फाइनेन्स रिलेटेड कम्पनीहरू पनि छन् जुन लोकल कम्पनीहरू हुन्। सिङ्गापुरमा संसारकै उत्कृष्ट ब्याङ्कहरू छन् र सिङ्गापुरको सरकार भरपर्दो भएको कारणले गर्दाखेरि संसारको सबैभन्दा ठुलो फाइनेन्स हब मध्येको एक हो। सिङ्गापुर अहिले संसारकै धनी देश मध्येको एक हो र ली क्वान you भने 2015मा बितिसके, तर ली क्वान युको कथा यो संसारबाट कहिल्यै मेटिने छैन।